हेर्ने कथाको नयाँ श्रृङ्खला हराएका वर्षहरुका पात्र प्रकाश तामाङ यतिखेर चर्चामा छन्। उनी लगभग 10 वर्षको उमेरमा हराएर आफ्नो जिल्लाबाट अर्को जिल्लामा पुगे र लगभग 35 वर्षपछि मात्रै आफ्नो परिवारसँग भेटे। प्रकाशको कथा हेर्नेको आँखा भिजेका छन् भने उत्तिकै आक्रोशले पनि भरिएको छ। हेर्ने कथाले प्रकाशलाई 2023मा खिचेको थियो। हाल प्रकाशको अवस्था बुझ्दा उनले परिवार भेट्ने बाहेक अन्य सुख र खुसी पाउन सकेका छैनन्। जन्मदर्ता नहुँदा उनको नागरिकतासम्म बन्न सकेको छैन। काम नपाउँदा उनी बेरोजगार बनेका छन्। काम पाए पनि उनलाई उचित ज्यालाको बन्दोबस्त हुन सकेको छैन। अब उनी एक्लो पनि रहेनन्। बुबा आमा र परिवारको माया र चिन्ताले पनि सताउन थालेको छ। भिडियो सार्वजनिकपछि प्रकाशले फेरि हेर्ने कथाको टिमसँग दुःख व्यक्त गरेका थिए। परिवार त भेटे, काम भेटिन, नागरिकता बनेन, के गर्ने पत्तो छैन। पुरानै ठाउँमा चौरी चराउने काममा फर्किएको छु, तर साउले पारिश्रमिक दिने कुरा गर्दैन, तर पनि दसैँमा घर जान्छु। यो चर्चाबीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशको नागरिकताका लागि पहल गरिदिएको बताएका छन्। प्रकाशलाई सबैभन्दा पहिले नागरिकताको आवश्यकता रहेको भन्दै प्रधानमन्त्री ओलीले मंगलबार राति नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकताको व्यवस्था मिलाउन निर्देशन दिएको बताएका छन्। प्रधानमन्त्री ओलीको अनुसार केही दिनमै प्रकाशले नागरिकता पाउनेछन्। यसबारे प्रकाशलाई पनि जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले नागरिकता प्राप्त गरेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि छलफल भएको बताएका छन्। तर प्रकाशको कथाले यतिखेर सबैजनालाई सोच्न बाध्य बनाएको छ। प्रकाशको कथाले प्रकाशको कथालाई मात्रै दर्शाउँदैन, उनको यथास्थिति, देशको स्थिति, आम नागरिकको जीवनस्तर, आम नागरिकको सोच, सरकारको अवस्था, यी सबै कुरालाई प्रकाशको कथाले दर्शाएको छ। लगभग 45 वर्षको उमेरमा आफ्नो गाउँ फर्कँदा पुरा देशलाई हेर्दा उनले खासै केही फरक पाउन सकेनन्। जुन अवस्थामा उनी झापाबाट काठमाडौँ आएर त्यहाँबाट हराएर गोर्खा पुगेका थिए, लगभग 35 वर्ष पनि सोही अवस्था देशको सायद प्रकाशले भेटेका छन्।